हाम्रो दिल्लीको हामीले जहाज सबैले चढिसकेको। दिल्ली चाहिँ होइन, जहाज चढ्नु नपाएर हिजोदेखि रिसाएको थियो।
हिजोदेखि मुन्धुम बिग्रिराखेको छ।
अबदेखि
के छ मुन्धुम बिग्रेको दिल्ली भतिज? जहाज चढ्न नपाएर यहाँ मुन्धुम बिग्रेको कुरा आयो।
कारणले भनेको जस्तो कुराहरू चाहिँ
नमिलेर भनौँ न होइन।
होइन, हिजो के अरे हिजो जहाज चढ्नु नपाएर साथीलाई भात पनि रुचेन दुईचोटिदेखि।
र अब यहाँ तलदेखि सिप चढ्न मिलेको छ भने यहाँदेखि चढ्ने हो। हिजो चाहिँ चढ्न पाइएन। अनि यहाँदेखि ट्याक्सी बुकिङ गरेर लगभग आज रुम फर्किने प्लानमा छौँ। फर्किने नै हो आज जसरी नै। अब पर्सिदेखि त काम गर्नुपर्छ। भोलि एक दिन रेस्ट गरेन त फेरि पर्सिलाई गाह्रो हुन्छ काम गर्नलाई। घुमेको सबै थकानहरू मेटाएर लाग्नुपर्ने हुन्छ। आज चाहिँ हामी यहाँ फेरि चढ्न लागिरहेको छौँ होइन। भान्जा, जीवन साथी, अनि हाम्रो जीवन साथी, त्यसपछि हाम्रो भाइ हुनुहुन्छ, हाम्रो बन्धु भाइ रञ्जन लिम्बू अनि भतिज। आज चाहिँ हामी यहीँबाट चाहिँ फेरि चढ्न, हिजो उता चढ्न खोजेको टिकट नपाएर अब हाम्रो टिम यहीँबाट फेरि चढ्ने निम्तो गरेर टिकट काटिसकेर चढ्न लागेको हो।
ए, दिल्ली त आउने भने हामी त उयो चढ्नु आँटेको। अब
यहाँ चाहिँ उताभन्दा अझै सस्तो रहेछ टिकट। आज अनुभव लिनेछौँ कस्तो हुनेछ यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गर्नेछु है त।
50 मिनट लाग्दैन। हामी हेउन्डेबाटै
र हामीलाई चढ्ने चाहिँ यस्तो छ है। अहिले देख्न सक्नुहुन्छ यहाँनिर एकदम स्टार्ट भइरहेछ, हल्लिरहेछ, तयारी हुँदैछ, स्टार्ट भइसक्यो। अब यहाँ हामी टिकट लिएर सरासर चढ्नेछौँ। टिकट लिएर आउँ छिटो छिटो। Stand by, line line.
Ticket यहाँ छ।
हामी 5जनाको टिकट है, एकजना थपेर लैजाउँ भन्दा नमिल्ने होला।
1000 हो एउटाको।
5जनालाई 6जना बनाएर। आज पहिलोचोटि फे चढिँदैछ। ओत मागे सेवारो।
ए, खासमा चाहिँ यो तर तिर्यो चाहिँ हामीले थोरै। दिल्लीको यो जहाज चढ्ने धोको पनि पुरा।
जहाज चढ्ने धोको पुरा हुने भयो नि त।
मैले चाहिँ चढिसकेको हो।
हाम्रो दिल्लीको हामीले जहाज सबैले चढिसकेको। दिल्ली चाहिँ होइन, जहाज चढ्नु नपाएर हिजोदेखि रिसाएको थियो।
हिजोदेखि मुन्धुम बिग्रिराखेको छ।
अबदेखि
के छ मुन्धुम बिग्रेको दिल्ली भतिज? जहाज चढ्न नपाएर यहाँ मुन्धुम बिग्रेको कुरा आयो।
कारणले भनेको जस्तो कुराहरू चाहिँ
नमिलेर भनौँ न होइन।
होइन, हिजो के अरे हिजो जहाज चढ्नु नपाएर साथीलाई भात पनि रुचेन दुईचोटिदेखि।
आतान सेभ हो। ल चढ्नु है। यहाँ मिलाउँदैछ। ल ल ल पाले पाले। अटे टिकट टिकट हाम्रो वान बाई वान र टिकट। भतिज मेरो टिकट पनि बोक्ने, पानी बोकेको छु मैले। 5जना भनेर दिनु न। ओत मागे सेवारो। जिन्दगीमा पहिलोचोटि भोइ गाडी चढिँदैछ।
समुद्रको सवार अब।
चढ्यो, चढ्ने क्रममा हामी तिनजना ग्याङ।
पानी देखेको क्या यो।
अब आज मैदारो मार्ने क्रममा हामी यहाँ समुन्द्रमा दगुरिरहेको छौँ एकदम। आजको चाहिँ गर्मीको बिदा बिट मार्ने हो समुन्द्रमा कुदेर भए पनि। यहाँ चाहिँ पुरा पहाड छ, यो
यो ठुलो ठुलो टापु रहेछ,
खासमा भन्नुपर्दाखेरि बाँसतरको डाँडा जस्तै देखिन्छ, बाँसतरको भारामा डाँडा।
यस्तो गर्नुपर्छ क्या अनि मात्रै देखिन्छ।
अनि अब यता चाहिँ पानी नै पानी छ। हामी समुद्रमा एकदम आज भ्यागुते गाडीमा चाहिँ चढिरहेको छौँ।
ल ठिक छ। यो चाहिँ हाम्रो 30 मिनटको यात्रा हो समुद्रमा पानी जहाजमाथि।
आउनु, खिच्दै आउनु,
यो पानी जहाज चाहिँ एकदम सानो खालको है,
खिच्दै आउनु न, तपाईँ खिच्दै आउनु न।
एकदमै बवाल छ,
अहिले चाहिँ मेरो भगमा हुनुहुन्छ भाइ, उहाँले भिडियो ह्यान्डल गर्दै हुनुहुन्छ होइन। म चाहिँ यहाँ एक्स्ट्रा हावा खाने क्रममा चाहिँ उहाँले सबै जिम्मा दिएर, सम्पत्ति जिम्मा दिएर
शीतल भइरहेछ है यहाँ।
यो देखिने गरी।
ल यहाँ तिनवटा रहेछ मजाले है।
अझै पर, अझै पर, अझै पर हिमाल गइसक्यो यहाँ। कस्तो कुरिरहेछ। कोरियाको बुसान स्थित स्काई वालको आसपासमा रहेको चढ्दै रमाउँदैछौँ है त।
एकदम इन्जोय भइरहेछ हाम्रो यहाँनिर।
हामी दुईजना मात्रै छैनौँ, यता तिनजना हुनुहुन्छ। तिनजना चाहिँ फोटोसुट गर्दै हुनुहुन्छ भने हामी दुईजना तालमा यहाँ रमाइरहेछौँ।
फोटोसुटमा व्यस्त,
तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। र यहाँ चाहिँ एकदम टिकटको दाम पनि एकदम सस्तो छ, एकदम मान ओछान मात्र 15,000मा तपाईँहरू आधा घन्टा मात्र भन्दाखेरि धेरै घुमाउनु धेरै धेरै यो के भन्छ त्यो है यस्तो अब हिउँदेखो ठिक्क आधीभन्दा कम दाममा चाहिँ चढ्नु सक्नुहुन्छ।
सस्तो ओछानमा आधा घन्टाको सवार।